मधेस अफ युनिभर्सिटी, मधेस अफ युनिभर्सिटीको टाइटल र भिडियो र पोस्ट सोसल मिडियामा र हाम्रै टिकटकमा पनि तपाईहरू हेरेको होला। तर यो वास्तविकता के हो? मधेसमा युनिभर्सिटीको माग किन अहिले बढेको छ? यसको आवश्यकता किन छ? किनकि मधेसमा अहिलेसम्म युनिभर्सिटी नभएका कारण धेरै मानिसहरू र धेरै नागरिकहरू, मधेसका नागरिकहरू बाहिर स्टेटमा, बाहिर प्रदेशमा आफ्नो ऋण लिएर उठाएर बाहिर प्रदेशमा युनिभर्सिटीमा गएर पढाइरहेको छ। त्यसको विस्तार र बुझ्नुहोस्, हाम्रो मधेस प्रदेश र मधेस नामका एउटा युनिभर्सिटी हुनुपर्छ र त्यसको माग सबैजनाले गर्नुहोस् र कमेन्टमा पनि लेख्नुहोस् तपाईहरूको माग के छ र तपाईहरूको धारणा के छ। मधेस अफ युनिभर्सिटी हुनुपर्ने कि नहुनुपर्ने तपाईहरू पनि एउटा कमेन्टमा, प्यारा सा कमेन्टमा तपाईहरू लेख्नुहोस्। मधेसमा आज पनि शिक्षा क्षेत्रमा किन पछाडि परिएको छ? किन मधेसका अभिभावकहरू आफ्नो छोराछोरीलाई पढाउन ऋण लिएर बाध्यता रहेको छ? आज मधेसका हजारौं परिवारले आफ्नो बालबालिकालाई काठमाडौँ, पोखरा वा बाहिरका सहरहरूमा पढाउने जस्ता भारत, बङ्गलादेश लगायतका देशहरू पनि घर, खेत, गरगहना र धितो राखेर ऋण लिइरहेका छ। धेरै परिवार त आजसम्म त्यही ऋणको झोलेमा डुबिरहेका छन्। प्रश्न उठ्छ, के मधेस नेपालकै भूभाग होइन? के मधेसका छोराछोरीलाई आफ्नै प्रदेशमा गुणस्तरीय उच्च शिक्षा पाउने अधिकार छैन? मधेस यस्तो प्रदेश हो जहाँ देशकै सबैभन्दा धेरै कृषि उत्पादन हुन्छ र सबैभन्दा धेरै विदेशबाट रेमिटेन्स पनि यहाँ देश भित्रिन्छ। विदेशमा पसिना बगाउने युवा सबैभन्दा त धेरै मधेसका छन्, तर विडम्बना के छ, यहाँ मधेसमा आजसम्म पनि आफ्नै नामको एउटा केन्द्रीय र युनिभर्सिटी पनि छैन। यसैले आज मधेसको माग स्पष्ट छ, मधेस अफ युनिभर्सिटी। मधेस युनिभर्सिटी यो कुनै राजनीतिक नारा होइन, यो शिक्षा, समानता र भविष्यको सवाल हो। यदि मधेसमा युनिभर्सिटी स्थापना भयो भने मधेसका विद्यार्थीहरू पनि आफ्नै प्रदेशमा पढ्न पाउनेछ, अभिभावक ऋणको चक्करबाट मुक्त हुनेछ, स्थानीय शिक्षा, अनुसन्धान र कृषि प्रविधि विकास हुनेछ, देशको समग्र विकासमा टेवा पुग्नेछ। अब समय आएको छ, सरकारले मधेसलाई माग्ने होइन, अधिकारको रूपमा युनिभर्सिटी दिनुपर्ने। मधेस पनि एउटा युनिभर्सिटीको हकदार हो। मधेस अफ युनिभर्सिटी आजको आवश्यकता हो। यस विषयमा तपाईको धारणा के छ? कमेन्टमा लेख्नुहोस्, भिडियो सेयर गर्नुहोस् र सत्यको पक्षमा आवाज उठाउनुहोस्। तपाई हेर्दै हुनुहुन्छ अहिले हाम्रो नेपाल अफिसियल 24 र सत्य र साहस र समाचारको साथमा यदि चाहनुहुन्छ सर्ट, रिल, स्क्रिप्ट र अनेकौं किसिमका यहाँ फेसबुक, टिकटक र युट्युब च्यानल लगायतका अनेकौं विभिन्न सोसल मिडियामा हामी उपस्थित हुनुहुन्छ र तपाईहरू टिकटकमा गएर मिस्टर सपोर्ट उहाँ छ, सर्च गर्नुहोस्, आउँछ र टिकटकमा यही नेपाल अफिसियल 24 रहेको छ।